धेरै मानिसहरूले क्यान्डलस्टिक हरियो र रातो बत्ती मात्र सम्झन्छन्, तर त्यो वास्तविकता होइन। एउटा क्यान्डलस्टिकले त्यो समयमा बायर्स बलियो थियो कि सेलर्स, डर बढी थियो कि लोभ, बजारमा कसको कन्ट्रोलमा थियो, सबै कुरा देखाउँछ। त्यसैले चार्ट प्याटर्न भनेको एउटा प्याटर्न याद गर्नु मात्र होइन, बजारको साइकोलोजी र लजिकल बुझ्नु हो। नमस्कार, म सुजाता। आज तपाईलाई क्यान्डलस्टिकको सम्पूर्ण आधार र एडभान्स लेभलको होइन, बिल्कुल शून्यबाट सिकाउनेछु। जसरी एउटा बच्चाले कखबाट भाषा बुझ्न सिक्छ, त्यसरी नै आज हामी क्यान्डलस्टिकको भाषा बुझ्न सुरु गर्नेछौँ। पहिलो फेज, यो पिक्चरमा देखिएको चित्रलाई क्यान्डल भनिन्छ। यहाँ कुनै कलर छैन, तर यदि हरियो क्यान्डल छ भने यसलाई ग्रिन क्यान्डल अथवा बुलिस क्यान्डल भनेर चिनिन्छ। साथसाथै रातो क्यान्डल छ भने त्यसलाई बेयरिस क्यान्डल भनिन्छ। र यसको सिम्बोलमा हेर्ने हो भने ग्रिन क्यान्डललाई बुलले चिनिन्छ भने रेड क्यान्डललाई बेयरले चिनिन्छ। फेज 2 क्यान्डलहरूको नाम। यो ग्रिन क्यान्डल र रेड क्यान्डलको पिक्चर हो। यो भागलाई बडी, माथिको अप्पर विक, तलको लोवर विक, सबैभन्दा माथिको पोइन्टलाई हाई प्राइस र सबैभन्दा तल्लो भागलाई लो प्राइस भनिन्छ। अब अलिकति ध्यान दिनुहोस् है त, किनभने धेरैजना साथीहरू ओपनिङ प्राइस क्लोजिङ प्राइसमा झुकिरहेको पाइन्छ। ग्रिन क्यान्डल ओपनिङ प्राइस तलबाट माथि क्लोज हुन्छ भने रेड क्यान्डलमा माथिबाट ओपनिङ प्राइस हुँदै तलतिर क्लोज हुन्छ। फेज 3 स्ट्रेन्थ कति प्रकारका हुन्छन्? क्यान्डलको स्ट्रेन्थ 3 प्रकारका हुन्छ। 1 विक क्यान्डल मतलब कमजोर क्यान्डल, 2 मिडियम क्यान्डल मतलब मध्यम ठिक्क क्यान्डल, 3 स्ट्रङ क्यान्डल बलियो क्यान्डल। म हजुरहरूलाई सरल भाषामा बुझाउने छु है त। यहाँ तपाईले एउटा क्यान्डल देखिराख्नु भएको छ। यो ग्रिन पनि हुन सक्छ, रेड पनि हुन सक्छ, तर आज हामी क्यान्डलको रङ होइन, यसको वास्तविक शक्ति बुझ्ने छौँ। अब एउटा धेरै सजिलो ट्रिक सिक्नुहोस्। क्यान्डलको हाई प्राइस र लो प्राइसलाई जोडेर ठिक बिचमा 50% मिड पोइन्ट कल्पना गर्नुहोस्। यदि क्यान्डलको बडीको अधिकांश भाग यो 50% भन्दा माथि बन्द भएको छ भने त्यसको अर्थ बायर्सहरूको नियन्त्रण बढी छ, उनीहरूले मूल्यलाई माथिल्लो क्षेत्रमा राख्न सफल भएका छन्। तर यदि बडीको अधिकांश भाग 50% भन्दा तल छ भने त्यसले सेलर्सहरूको नियन्त्रण बढिरहेको सङ्केत दिन्छ, अर्थात् विक्रेताले मूल्यलाई तलतिर दबाइदिएका छन्। याद राख्नुहोस्, यो नियम ग्रिन क्यान्डल र रेड क्यान्डल दुवैमा लागू हुन्छ। त्यसैले क्यान्डलको रङ मात्र नहेर्नुहोस्, यसको 50% कहाँ छ र क्लोजिङ प्राइस 50% भन्दा माथितिर भइरहेको छ कि तलतिर, त्यो अवश्य हेर्नुहोला। विक क्यान्डल, मिडियम क्यान्डल र स्ट्रङ क्यान्डलका विशेषताहरू। 1 विक क्यान्डल बडी सानो हुन्छ, विक लामो हुन्छ, बायर्स र सेलर्स दुवैको कन्ट्रोल हुन्छ, डिसिजन क्लियर हुँदैन। यस्तो बेलामा कुनै पनि डिसिजन लिनु हुँदैन, किनकि किन्ने पनि कोही हुँदैन र बेच्ने पनि हुँदैन। 2 मिडियम क्यान्डल पावर मध्यम हुन्छ, निर्णय बन्दै गरेको हुन्छ। विशेषताहरू बडी मध्यम साइजको हुन्छ। नेपालको केसमा पर्सेन्टमा हेर्ने हो भने 5% देखि 8% सम्मको मिडियम क्यान्डल भनेर बुझ्न सकिन्छ। विक मध्यम हुन्छ, बायर्स वा सेलर्स मध्ये एक पक्ष अलिक बलियो हुन्छ, बजार एकतर्फ जान सक्ने सङ्केत दिन्छ। 3 स्ट्रङ क्यान्डल पावर धेरै हुन्छ, डिसिजन क्लियर हुन्छ। विशेषताहरू बडी ठुलो हुन्छ, 10% देखि 50%। नेपालको केसमा विक सानो वा प्राय हुँदैन, बायर्स वा सेलर्स मध्ये एक पक्ष पूर्ण रूपमा हावी हुन्छ, बलियो ट्रेन्ड जारी रहने सम्भावना धेरै हुन्छ। स्टारको हिसाबले विक क्यान्डललाई 5मा 0 स्टार, मिडियम क्यान्डललाई 5मा 3 स्टार दिन चाहन्छु, स्ट्रङ क्यान्डललाई 5मा 4 स्टार दिन चाहन्छु। निष्कर्ष, विक क्यान्डल देख्दा डिसिजन नलिनुहोला, मिडियम क्यान्डल देख्दा डिसिजन लिन हेर्न सक्नुहुन्छ र स्ट्रङ क्यान्डल देख्दा 75% सम्म डिसिजन लिन सक्नुहुन्छ। याद राख्ने कुराहरू, बडी जति ठुलो त्यति नै क्यान्डल बलियो, विक जति लामो त्यति नै क्यान्डल कमजोर वा स्मल बडी।
क्यान्डल स्टिक स्ट्रेन्थले भविष्यको प्राइस मुभमेन्टको सम्भावना अनुमान गर्न मद्दत गर्दछ। हजुरहरूलाई हाम्रो क्यान्डल स्टिकको पार्ट 1 को भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरको एक कमेन्टले मलाई अझै भिडियो बनाउने प्रोत्साहन मिल्छ। हस्त, धन्यवाद।